भूकम्पको बेला जुन अर्को बेला विदेशीहरू आए नि, त्यो बेला पनि मान्छेको घर भत्केको छ, उसको केही छैन, तर नेपाली हस्पिटालिटी के भने एक कप चिया खाएर जाउँ न। अब च्यालेन्जेसहरू मैले अघि नै पनि भने, टुरिज्मको प्रमोसन हामी चाहिँ मेरुदण्ड हो भनेर भनिरहेछौँ। यसको मेन प्रब्लम भनेको इन्फ्रास्ट्रक्चर नै हो। अहिले अब हाम्रो एयरपोर्टको समस्या छ। अनि अर्को के छ भने हाम्रो यहाँ आउने एयरलाइन्सहरू अरू ठाउँको भन्दा महँगो छ, भाडा पनि महँगो छ। अब कालीकोटपछि मैले चाहिँ दुई चारवटा एयरपोर्टहरू जुन बनेका छन् नि, जस्तै बझाङ भयो, दाङ भयो, उता डोटी भयो, यिनीहरूलाई पनि अब रिसेड्युल गर्नुपर्छ, चलाउनु। अब यहाँ अहिले समस्या के भइरहेछ भने सबले एयरपोर्ट माग्छन्। 20 लाख भनेको त वास्तवमा नेपालको लागि त्यति ठुलो कुरो हुँदै होइन, 30-35 लाख पनि पुग्न सक्छ भन्ने हो मेरो आफ्नो चाहिँ आँकडा। त्यो सजिलो बनाउनको लागि र अनि यहाँको अलि इन्फ्रास्ट्रक्चर र फ्लाइटहरूको कुरा र सेफ्टीको कुराहरू छ। यति कुरा हामीले अलिकति राम्रो गर्ने हो भने अब 20 लाख पुर्याउन त त्यो गाह्रो कुरै होइन।